जिपियुमा 64वटा घर चाहिँ अहिले पनि कच्चा घर रहेछ। अब त्यो किन कच्चा घर रहेछ भनेर हामीले कोट्याउँदै जाँदाखेरि मान्छे नै उल्टा रहेछ, त्यो घर नपाउने मान्छे नै उल्टा रहेछ। किन चाहिँ पाएन भनेर मैले स्पेसल इन्क्वायरी गराउँदाखेरि 64वटा करिब घरहरू चाहिँ माटोको र काठको घर छ। यो ऐतिहासिक कार्यक्रम हुँदाखेरि त्यो सहयोग पनि उहाँबाट भएको छैन कतिजनाको। कोही चाहिँ स्मार्ट जब हिजोसम्म थिएनन्, आजसम्म ढपक्क पारेर आइरहेको छन्, त्यस्ता व्यक्तिहरू पनि छन् र त्यस्ताहरू पनि यही छन्। र मलाई दुःख लाग्छ, यहाँ सेप्टेम्बरदेखि हामीले सुरु गरेको 3 पल्ट, 4 पल्ट, 5 पल्ट, 6 पल्ट सभा गर्दाखेरि कतिको सहभागिता थिएन। आज म लाइनमा हेर्दै थिएँ, काखीमा एप्लिकेसन चेपेर थोत्रे खदा लिएर पनि उभिरहेको थियो। मैले केही भनिनँ, केही भनेको छुइनँ। हामीलाई भोट दियो दिएन त्यो हामीलाई थाहा छैन, तिमीलाई नै थाहा छ, तर लाइनमा उभिरहेको थियौ। दुःख लाग्छ, सरकार यस्तो पाउँदा पाउँदै गरिबमुखी सरकार, गरिबलाई न्याय दिन्छु, गरिबलाई झोपडी मुक्त बनाइदिन्छु, घर दिन्छु, गरिबको बिमारीको सेवा गर्ने मान्छे, किडनी फेरिदिने मान्छे, आँखा फेरिदिने मान्छे, मुटु सर्जरी गरिदिने मान्छे, त्यस्ता व्यक्ति हामीले पाउँदाखेरि पनि हामी अझै पनि के पछ्याएको छौँ, हामीलाई याद छैन। यो भेगमा कति भोट पायौँ, कति दुःख पायौँ हामीलाई थाहा छ। कसले कता पछ्याए, किन पछ्याए, उनीहरूको यति बेला छ। मैले कसैलाई पनि रोकेन, कसैलाई पनि जसले हामीलाई सघाएनन् उनीहरूको फ्यामिलीलाई पनि हामीले उसको एक्सटेन्सनलाई रेकमेन्डेसन दिएको छौँ। कतै सप्रिन्छ कि भनेर, कतै यही स्कुलमा छन्, कतै बिएससीमा छन्, राति क्याप ओढेर हिँड्ने, छाता ओढी हिँड्ने यहीँ पनि बसिरहेको छन्। मञ्चमा पनि देख्दैछु एक दुईजना पछाडितिर बसिरहेको छन्। भन्नु केही छैन, सप्रिने मौका दिएको छ तपाईँहरूलाई, सप्रिने मौका दिएको। एकैचोटि हामीलाई सम्मान्य मुख्यमन्त्री महोदयको आदेश छ, एकैचोटि एक्सन नलिनु, अलिकति पर्खिनु, उनीहरूलाई आइसियुमा राख्नु, फर्क्यो भने ठिकै छ, फर्केन भने तिलाञ्जली दिनु भनेर उहाँको आदेश छ र मौका छ। म अझै पनि यो भेगको, यो जिपियुको गेलिङ बैगुनेको सबै उल्टालाई मात्रै भनेको, सुल्टालाई होइन, सुल्टा हामीसँगै छौँ। उल्टा चाहिँ सुल्टा हुन सक्छ भने यो भेग सप्रेर जान्छ।
को विधायकको पनि यस्तो भाषण सुन्दै थियो, एउटा स्कुलको गोल्डन जुब्लीमा भाषणमा भन्दै थियो कि उहाँले विपक्ष सघाउने मान्छे पनि यहाँ आएछ, किन आएको है, किन अनुहार देखाउनु आएको भनेर भन्दै थियो। र अब योभन्दा दुःख लाग्दो कुरा के हुनसक्छ कि स्कुलको गोल्डन जुब्लीमा गोल्डन जुब्ली सेलिब्रेट गर्दैछ, उहाँ राजनैतिक भाषण उहाँले गरिरहन्छ, विद्यार्थीलाई अगाडि राखेर चाहिँ है उहाँले चाहिँ विपक्षको मान्छेलाई चाहिँ अपोजिसन पार्टी सघाउनेलाई चाहिँ उहाँले गाली गर्दै थियो अनि उहाँले थ्रेट धम्काउँदै थियो कि हामीले त मौका दिएको छौँ, सुध्रिने मौका दिएको छौँ भनेर। यो के ल्याङ्ग्वेज, के भाषा हो? त्यो व्यक्तिहरू है आज आफूले आफूलाई फर्केर एकताल उहाँ जस्तो विधायकलाई म आह्वान गर्नु, आफूले आफूलाई एकताल फर्केर हेर्नुहोस्। तपाईँ आफै जो विधायकले भाषण गर्यो, सिक्किममा जो सरकार आयो भण्डारी साहबको सरकारमा त्यहीँ नेतागिरी नेता गर्ने, एसडिएफ आयो त्यहीँ नेता हुने, एसकेएम आयो त्यहीँ गएर नेतागिरी गर्ने, अनि सबमा नेता हुने, अनि तपाईँ रुलिङ पार्टी चाहिँ एउटै नछोड्ने मान्छेले चाहिँ यसरी चाहिँ जनतालाई अपमान नगर्नुहोस्। केही दिन अगाडि मात्रै डाक्टर बीआर अम्बेडकरको यत्रो मूर्तिमा माला चढाएर बीआर अम्बेडकरलाई ढोकेर चाहिँ त्यहाँबाट गएर फर्केर गएर त्यस्तो भाषण गर्नु शोभा दिँदैन, सुहाउँदैन। र यो जुन तरिकाले जनतालाई अपमान गरिन्छ यो अति नै भइसकेको छ सिक्किममा। जनता तपाईँहरूको अपमान सहनुको लागि है, जनता तपाईँ अपमान सहनुको लागि होइन जनता भाइ। डेमोक्रेसीमा प्रजातन्त्रमा सर्वैसर्व जनता हो, उहाँले जे निर्णय गर्छ त्यो सर्वोपरि हो। आज जनताले, मेजोरिटी जनताले एसकेएम सरकारलाई, एसकेएमलाई साथ दिएको छ, एसकेएमलाई सरकारमा पुर्यायो। हामी जनताको भर्टिकलाई हामी सम्मान गर्छौँ, उहाँले सरकार पुर्यायो। तर तपाईँ 32 वर्ष राम्रोसँग सरकार चलाउनुहोस् न, के त्यहाँ भाषण गरेको? अझ पोलिटिकल तपाईँको आफ्नो पार्टीको सभामा भन्यो भने लु केही हामी जस्टिफाई गर्न सक्छौँ होला, तर त्यो स्कुलको है विद्याको मन्दिर हो है, त्यहाँनिर तपाईँले त्यहाँ भाषण गर्दाखेरि त्यहाँको टिचरहरूलाई कस्तो शरम भयो होला है। तपाईँलाई कसरी नेता मान्ने त्यहाँको टिचर्सहरूले? शिक्षा जो नानीहरूलाई शिक्षा दिँदैछ उसले भोलि क्लासमा गएर पढाउँदाखेरि डेमोक्रेसी भनेको के हो पढाउनु पर्छ, त्यहाँको सिभिक्स टिचरले डेमोक्रेसी पढाउनु पर्यो, परिभाषा बताउनु पर्यो।
रिपब्लिक भनेको के हो बताउनु पर्यो, कन्स्टिट्युसन भनेको के हो बताउनु पर्यो, फन्डामेन्टल राइट्सहरू के हो त्यो बताउनु पर्यो टिचरलाई त्यहाँ गएर। तर टिचर त्यहीँ, नानी त्यहीँ, तपाईँले भाषण गर्छ पोलिटिकल नेताले चाहिँ विपक्षमा सघाउने ठिक पार्छु, यहाँ किन आएको, एप्लिकेसन किन बोकेर आएको, हामी सिफारिस दिँदैनौँ भनेर भाषण गर्छ भने त्यो नानीले तपाईँको भाषणलाई पत्याउने कि टिचरको कुरालाई पत्याउनु, आज नेताको कुरालाई पत्याउनु कि टिचरको कुरालाई मान्नुपर्ने हो? यो कस्तो राजनीति सिक्किममा हुँदैछ? यस कारणले गर्दाखेरि तपाईँलाई गाली गर्ने आँट हिम्मत छ भने हामीलाई गर्नुहोस् न, हामीलाई आँखामा आँखा जुझाएर बात गर्नुहोस्। आज आम जनताले त हाम्रो विचारलाई मन पराएर हामीलाई साथ दिएको, हाम्रो सोचलाई मन पराएर साथ दिएको र जनतालाई गाली गर्ने अधिकार चाहिँ तपाईँको छैन। यो विधायकले सबले याद राख्नुहोस् कि। अनि ज्यादै गर्छ भने चाहिँ अब यस्तो कार्यक्रममा म स्वयं आउनेछु, हामी प्रेजेन्ट हुनेछौँ र हामीलाई गाली गर्नु कति गर्छ, तर जनतालाई गाली गर्नु भएन। र यसरी जनतालाई अपमान गर्ने राजनीतिहरू कमसेकम सिक्किमबाट त यो मेटाउन, सिक्किम त देशको लागि एउटा उदाहरण बनाउन। किनभने हाम्रो त 332 वर्ष एउटा देश रहेको हाम्रो उदाहरण छ, हाम्रो हिस्ट्री छ। 332-33 वर्ष एउटा कन्ट्री भएको, एउटा हामी देश चाहिँ हामी भारतमा मर्ज भएको। भनेपछि भारत देशले पनि आज अन्य राज्यकोले पनि हेरोस् न, सिक्किम चाहिँ 333 इयर्स एउटा सोभरेन किङडम रहेको, एउटा देश रहेको, राजा उहाँहरूको थियो भने चाहिँ हाम्रो व्यवहार, हाम्रो बोली, आचरण, हगि हाम्रो मेहनत चाहिँ देशलाई हामी प्रेरणाको स्रोत हामी बन्नु पर्यो नि सिक्किम। आज देशले भनोस् न, आज तामिलनाडुकोले भनोस्, केरलाकोले भनोस्, हगि आन्ध्रकोले भनोस्, राजस्थान, गुजरातकोले भनोस् कि हामी पनि सिक्किम जस्तो हुनुपर्छ, सिक्किमको मान्छे जस्तो हुनुपर्छ भनेर भन्नुहोस् न। त्यो उदाहरण तपाईँले दिने, त्यो इन्सपायर गर्नुहोस् न तपाईँको राजनीतिले। तर के धम्काउँछ तपाईँहरू? अहिले हामी सुन्दैछौँ कि सिटिजन एक्सन पार्टीको नेता धेरै बोल्दैछ, अब ठिक पार्नुपर्छ भनेर। अझ उहाँहरू ठिक के पार्ने हो त, कुट्ने पिट्ने भन्दैछ। आज इस्टर सन्डे हो, आज इस्टर सन्डे हो। त्यस कारणले गर्दाखेरि चाहिँ हिजोको दिन मैले अघि भने गुड फ्राइडेको दिन जिजसलाई क्रुसिफाइड गर्यो, जिजसलाई क्रुसिफाइड गरेको अघि यो समाज हो, त्यस्तो समाज हो। त्यस कारणले गर्दाखेरि तपाईँ र हामीलाई ठिक पार्ने के पार्ने भन्ने कुरा सुन्छौँ। अघि ठिक पार्नु हो भने के हामीलाई मार्नै पर्यो अघि। अनि हामीलाई कसैलाई हाम्रो मृत्यु भएछ भने हामीदेखि आउने सन्तानले बदला लिएरै छोड्नेछ, बदला लिनेछ। तर हामीले चाहिँ राम्रो कुरा गर्दाखेरि चाहिँ हामीमाथि एट्याक गर्ने, हामीमाथि हमला गर्ने, हाम्रो कार्यकर्तालाई हौसला टुटाउनुको लागि चाहिँ प्राणघातक हमलाहरू गर्छ भने चाहिँ त्यो चाहिँ उचित हुँदैन, त्यो चाहिँ उचित हुँदैन। र त्यो हदमा सरकार नआउने हामी आह्वान गर्न चाहन्छौँ। र सिटिजन एक्सन पार्टी कुनै पनि परिस्थितिलाई सामना गर्न झेल्नको लागि तयार छ। हामीले भनेपछि हामी पनि कफन बाँधेर हामी मैदानमा आएको छौँ र हामी त्यस्तो कुराहरूमा हामी डराएर पछि हट्ने होइन। त्यस कारणले गर्दाखेरि चाहिँ विधायकहरूले पनि अब मुख सम्हालेर बोल्नु होला, भाषण गर्दाखेरि ठिकसँग गर्नु होला। तपाईँ जनतालाई इन्सपायर गर्नुहोस्, यङलाई इन्सपायर गर्नुहोस्। तपाईँसँग इन्सपायर भएर तपाईँलाई साथ दियो, हाम्रो पार्टी सबले जनता साथ छोड्छ भने हामीलाई मनदुख छैन, हामीलाई के आपत्ति छैन। हाम्रो पार्टी हराएर जान्छ, बिलाएर जान्छ, हामीलाई आपत्ति छैन। किन भन्दाखेरि हामी सत्ताको लालच, सत्ताकोसम्म मात्रैको सोच बनाएर गरेको भए पो हामीलाई दुख मान्नु हुँदैन, हामी सत्तामा पुग्नु पाएन भनेर हाम्रो त्यो मनसाय हाम्रो पटक्कै होइन। त्यतिसम्म मात्रै सोच बनाएर बनाएको पार्टी होइन। त्यस कारणले गर्दाखेरि तपाईँको सानो सानो धम्कीले यो पार्टी हराउँछ होला, बिलाउँछ होला भन्ने होइन। तर साँच्चै सिटिजन एक्सन पार्टीले तपाईँलाई हराउँछ भने राम्रो काम गर्नुहोस्। तपाईँ हातमा म्यान्डेट छ, 32 छ 32 छ। अब सरकारको प्रपर ढाँचामा सरकार चलाउनुहोस्। एक वर्ष भइसक्यो तपाईँले आज चेयरम्यान अपोइन्ट गर्न सकेको छैन। आज जो की पोजिसन्सहरू जहाँनिर चेयरम्यानको अपोइन्टमेन्ट हुनैपर्छ, सिटीको, स्यापको जस्तो ठाउँहरूमा, त्यहाँनिर पनि आज डिफर्म भइरहेको छ। सरकारले तपाईँको सरकार आकारमै आइसकेको छैन, अहिले एक सालसम्म भइसकेको। तपाईँ आफै सरकारले त्यति आफ्नो सरकारलाई, आफ्नो गभर्मेन्टलाई एउटा ढाँचै दिनु सकेको छैन एक सालसम्म। के डेलिभर गर्छ जनतालाई? तपाईँको सरकारको ढाँचा बनाउनु, सरकारको स्ट्रक्चरै बनाउनु नसक्ने सरकारबाट सिक्किमले के आशा गर्ने? के अझ अस्ति मुख्यमन्त्रीले भन्दै थियो कि किन ढिलो भयो, चिउ चिउ बनाएको अरे, जनतालाई चिउ चिउ बनाउनु मजा आउँछ नि भन्छ। अरे सरकार चिउ चिउ बनाएर चल्ने सरकार हो, बन्जी जम्प गरेको जस्तो होइन नि, हगि यो त बन्जी जम्प गरेको जस्तो होइन, स्कुबा डाइभिङ गरेको जस्तो होइन नि सरकार। सरकार त प्रपर स्ट्रक्चरमा चल्नु पर्यो। अब यस्तै कुरामा चाहिँ ताली बजाइबस्यो भने त अब के भन्नु, अब हामी पनि होइन, जनताले पनि कुरा बुझ्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो एउटा संवेदनशील विषय हो र यस्तो कुराहरूमा एमएलएहरूले पनि कहाँ कस्तो बोल्नुपर्छ, प्लेटफर्म कहाँ हो हगि? मुख्यमन्त्रीले पनि सोच्नु, सबले सोच्नु पर्यो, म कहाँ बोल्दैछु, मेरो अडियन्स को, मैले कसलाई एड्रेस गर्दैछु। तपाईँको पार्टीको मात्रै सभामा तपाईँको मात्रै मान्छे हुन्छ नि, अन्य पार्टीको जाँदैन नि। त्यहाँनिर त क्यापकम जाँदैन, एसडिएफ जाँदैन, बीजेपी जाँदैन, अन्य पार्टीको जाँदैन तपाईँको। तर जब सोसियल फङ्सन्सहरू हुन्छ या गभर्मेन्टको फङ्सन्सहरू हुन्छ, जहाँ इन्भिटेसन दिएको हुन्छ, चाहे त्यो अस्ति स्कुलको फङ्सनमा इन्भिटेसन दिएको थियो होला, स्कुलले बोलाएको थियो होला, स्कुलको टिचरहरूलाई उहाँले इज्जत सम्मान गरेर उहाँहरूको कार्यक्रममा आयो होला, तर त्यहाँनिर तपाईँले अपमान गर्नु त्यो उचित होइन। यस कारणले गर्दाखेरि यस्ता नेताहरूलाई चाहिँ सिक्किमले चिन्नुपर्छ र यस्तो नेताहरूलाई चाहिँ अब सिक्किमले ठिक पार्नुपर्छ र यस्तो नेताहरूको बढी बढाइ जनताले गर्नु हुँदैन र यो चाहिँ सिक्किमको लागि सबैको लागि घातक हो। यो राजनीतिलाई बन्द गर्नुपर्छ भन्ने हाम्रो यो चाहना छ, हामी त्यही चाहन्छौँ।